The town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। महिला हिंसा विरुद्धको 16 दिने अभियान हामीले मनाएका छौँ। महिलाका कुरा गर्ने हो भने 61% महिलाहरू जो महिला हिंसा तथा दुर्व्यवहारको शिकार भएका छन्, उनीहरू उजुरीको पहुँचसम्म आउन सकेका छैनन्, उजुरी दिने हिम्मतसम्म गर्न सकेका छैनन्। अर्कोतर्फ 39% महिलाहरू जसले म माथि हिंसा भयो, म माथि दुर्व्यवहार भयो भनेर उजुरी दिएका छन्, उनीहरूको सुनवाई भिक्टिम अनुकूलको न्याय कतिको भएको छ त, यो पनि प्रश्न छ। र साथसाथमा महिला हिंसा तथा दुर्व्यवहारका घटनाहरूमा न्यूनीकरण गर्ने कुराहरूमा, नियन्त्रण गर्ने कुराहरूमा हामी के कसरी अगाडि बढिरहेका छौँ त? राज्यले के गरिरहेको छ, सरकारले के गरिरहेको छ? विशेष गरेर हिंसा तथा दुर्व्यवहारका घटनाको नियन्त्रण गर्न, घटाउन र जनचेतना अभिवृद्धि गर्न नीति तथा कार्यान्वयन कसरी गरिरहेको छ सरकारले, आज हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा मेरो साथमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
महिला हिंसाको अवस्था, महिलामाथि हुने दुर्व्यवहारको अवस्था त झन् टड्कारो भएर पो आयो त मन्त्रीज्यू।
अब यस्तो छ
अहिले पनि भन्नुहोस् त, कति प्रतिशत महिला आफ्नो जीवनकालमा कुनै न कुनै किसिमको हिंसा र दुर्व्यवहार सहन बाध्य छन्?
त, सुन्नुहोस्, दुनियाँ संसारभर लगभग 30% महिला,
संसारभर 30%
30% महिला आफ्नो जीवनकालमा कहीँ न कहीँ हिंसामा परेकै छन् र नेपालमा लगभग 48% महिलाहरू आफ्नो जीवनकालमा हिंसामा चाहिँ परेका छन्। यसपालि हामीले नारा एउटा चाहिँ राष्ट्रिय नारा म आफैले इनिसिएटिभमा मन्त्रालयबाट तय गरेँ कि घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ। महिला हिंसाको जरो घरमा छ, घरबाट झाँगिएर सारा देशभरि पुगेको छ र आज घरमा कोही पनि सुरक्षित छैन। बाउबाट छोरी सुरक्षित छैन, हजुरबाउबाट नातिनी सुरक्षित छैन, दाइबाट बहिनी सुरक्षित, माउबाट भान्जी सुरक्षित, कोही पनि छैन।
त्यो अवस्था हो।
हो त्यो अब
यसको जिम्मेवार को त?
यस्तो
परिवार, पुरुष जिम्मेवार हो या हाम्रो संस्कार जिम्मेवार हो अथवा हाम्रो राजनैतिक नेतृत्व जिम्मेवार हो अथवा सबैको अभिभावकको हिसाबले सरकार जिम्मेवार हो? को जिम्मेवार हो?
यसो यसो अधिकांश हामी पितृसत्ताका कारणले हामी चाहिँ नि हाम्रो मानसिकता चाहिँ श्रीमतीले गर्ने हो अथवा महिलाले गर्ने हो, सबै घरभित्रको काम
कि सबै जिम्मेवार? भनेको म पुरुष भएँ भने मसँग पुरुषवादी अथवा पितृसत्तात्मक सोच जुन छ त्यो अहिले पनि अधिकांश पुरुषहरूमा कायमै छ, समाजमै छ।
सोच चाहिँ सोच हुन्छ। त्यसले अहिले पनि छ, समाजमै छ, घरमै छ, समाजमै छ, हरेक ठाउँमा छ र त्यसलाई परिवर्तन गर्नुपर्छ।
गत आर्थिक वर्षको उजुरीका घटना हेर्ने हो भनेदेखि, नेपाल प्रहरीको रिपोर्टमा हेर्ने हो भनेदेखि 15,500 भन्दा बढी उजुरी परेका रहेछन्।
अत्यन्तै बढेर गएको,
त्यो 15,500 भन्दा उजुरी परेको मध्ये घरेलु हिंसा मात्रै 11,500 भन्दा बढी रहेछ। बलात्कारको उजुरी मात्रै 2,000को आसपासमा रहेछ। अब प्रश्न के उठ्छ भने नि मन्त्रीज्यू, त्यो त देखिएको उजुरी गर्ने हिम्मत गर्ने महिलाहरू जसले हिम्मत गरे उनीहरूको आयो।
उजुरी नै गर्दैनन् कति।
अब उजुरी नै नगर्ने र उजुरी गर्नुपर्छ भनेर नजानी महिलाहरूको सङ्ख्या अघि हामीले भन्यौँ नि 61% रहेछ, ठुलो बहुसङ्ख्यक रहेछ। भनेपछि मेरो प्रश्न त के हो भनेदेखि सबभन्दा पहिला जसले उजुरी गरे नि मन्त्रीज्यू, त्यो उजुरी गरेका महिलाहरू जो भिक्टिम बनेका छन्, जो पीडित छन्, जो प्रभावित छन्, उनीहरूले न्याय पाउने सुनिश्चितता त सरकारले गर्नु पर्यो नि, होइन?
जरुर पर्यो, जरुर पर्यो, सबै निकायले गर्नु पर्यो, हो कि सबै निकायले गर्नु पर्यो।
तर त्यो त रहेनछ नि। जतिले उजुरी गरेका छन्, उजुरी गरेर वास्तविक पीडितले न्याय यो देशमा पाएको पनि राम्रोसँग देखिएन के मन्त्रीज्यू? पीडितले न्याय पाउँछन् यो देशमा?
पीडितले न्याय पाउनुपर्छ, होइन भने
पाउनुपर्छ त म भन्छु। तपाईँ महिला सङ्घको अध्यक्ष हुँदासम्म तपाईँले भन्न मिल्यो, तपाईँ अभियन्ता हुँदा मिल्यो, तपाईँ अहिले सरकारको मन्त्री,
अहिले मिल्यो हो पाउँछन्। अब चाहिँ नि त्यो पीडितले न्याय पाउने अवस्थाको सिर्जना यो सरकारले गर्छ। तर कुरा के छ भने कानुनी यो भएको कानुनलाई पुरापुरी इम्प्लिमेन्ट गर्नु, कार्यान्वयन गर्न पर्यो।
कानुन इम्प्लिमेन्ट भएन मन्त्रीज्यू।
भयो, फितलो भयो, फितलो भयो, इम्प्लिमेन्ट गर्न म लाग्छु अब।
अनि तपाईँहरू के गर्नुहुन्छ त अब?
किन
तपाईँको त कम्तीमा एक वर्ष कार्यकाल छ उमा रेग्मी मन्त्रीज्यू, तपाईँको कम्तीमा
हजुर, अब कति कार्यकाल हुन्छ त्यो त म भन्न सक्दिनँ।
यो एक वर्षभित्रमा यति चाहिँ गर्छु म, कम्तीमा पीडितले जसले उजुरी दिने हिम्मत गरेका छन् ती महिलाहरू, ती बालबालिकाका अभिभावकहरू अथवा ती ज्येष्ठ नागरिकका जो सहारा दिनेछन् उनीहरूको लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी सतीसाल भएर म लाग्नेछु उनीहरूको पक्षमा भन्ने के छ कमिटमेन्ट?
एकदम पक्कै पनि लाग्नेछु। म लाग्नैको निमित्त यो मन्त्रालयमा आएको। सबै मान्छेले त रिसोर्सफुल मन्त्रालय रोज्छन्, म त यो मन्त्रालय त्यही आफूले गर्दै आएको, सडकमा गर्दै आएको इस्युको बारेमा त्यसलाई सफलीभूत पार्नको निमित्त म यहाँ आएको।
सबभन्दा पहिला त यहाँलाई निवेदन गरौँ म, तपाईँको मन्त्रालयमा महिला हिंसाका घटना कति छन्, कतिले न्याय पाए, कतिले पाएनन्, कुन मुद्दाको प्रकृति के छ, कस्तो छ, त्यो तथ्याङ्क पनि रहेनछ। मैले खोजेँ, तपाईँका कर्मचारीलाई गएर सोध्नुहोस्, तपाईँ त भर्खर भयो 2 महिना, यसको कम्तीमा तथ्य तथ्याङ्क घटना के हुन् त्यो चाहिँ सङ्ग्रहित गरेर अवस्था के हो मलाई 1 महिनाभित्र चाहिँ देऊ भन्नु पर्यो तपाईँले देशभरिको।
प्रोफाइल, एकदम प्रोफाइल मैले भन्छु, जरुर भन्छु, जरुर भन्छु। त्यो उसलाई चाहिँ नि हाम्रो बाल अधिकार परिषद छ, बालबालिकाको त्यहाँबाट कलेक्सन गर भनेको छ। महिला विभागको काम पनि आइडेन्टिफाई भएको छैन। यो त गर्ने भन्दा नि गराउनु ठुलो हुन्छ। अब अहिलेसम्म गराउँदै गराएनन्, अहिलेसम्म आएका
अब महिला आयोगसँग सोध्यो, महिला आयोगसँग सोद्धाखेरि 1500 जति वर्षमा उजुरी आउँछन्, तर ती उजुरीको कति छानबिन भयो, कतिले न्याय पाए पाएनन् पनि महिला आयोगसँग राम्रो छैन तथ्याङ्क।
होइन। यो तथ्य सत्य आउँछ, बुझ्नु भएन?
अनि
अब यो तथ्य सत्यको सङ्कलन गर्ने पक्षतिर नि म लाग्छु, यो कुरा निश्चित
त्यो आधारमा पो तपाईँले कार्यान्वयन र कारवाही गर्न सक्नुहुन्छ नि, होइन र?
गर्न सक्छ। यो आधार तयार गर्न म पक्कै पनि लाग्छु। सत्य तथ्य के हो, कति तथ्याङ्क छ भन्ने लाग्छु। र कानुन कार्यान्वयन गराउन पनि म मात्रै सक्षम त छैन, मेरो मन्त्रालय मात्रै सक्षम त छैन। सबभन्दा त कार्यान्वयन गर्ने पाटो गृहको, गृह पनि हाम्रै के अरे चाहिँ नि पार्टीको छ, जोडिन्छ।
अनि यो क्रस कटिङ इस्यु हो, जोडिन्छ हरेक मन्त्रालय।
कुन स्वास्थ्यको जोडिन्छ, कोही कानुनको जोडिन्छ, कोही गृहको जोडिन्छ। यसमा चाहिँ नि सबैसँग समन्वय गरेर सक्दो भूमिका खेल्नको लागि म यसमा आएको, त्यसको लागि म गर्छु।
मन्त्रीज्यू, उजुरी गर्नेको सन्दर्भमा सुनवाई कसरी हुन्छ भनेर पो यो प्रश्न सोधेँ। अर्को जुन 61% महिला जो उजुरी गर्नै आउँदैनन् नि, अब के गर्नुहुन्छ?
उजुरी नै गर्न, तिनलाई नै अवेरनेस गर्नुपर्छ। तिनको घर दैलोमा पुगेर तपाईँहरू हिंसा छ भने सरकारले पनि हरेक मोबाइलमा हिंसाको विरुद्धमा कारबाही हुन्छ भनेर बजाउनु पर्यो, त्यो पनि हामी व्यवस्था गर्छौँ।
त्यो मात्रै होइन, मन्त्रालय आयोग कता कता 1155, 1145, 1160 यस्ता कति नम्बर रहेछन्।
र अवेरनेस छ छ छ हजुर,
मन्त्रीज्यू, एउटा कुरा भनौँ, तपाईँ यो यहाँबाट फर्केर गएर मन्त्रालयमा पुगेपछि ती नम्बरहरूको फङ्सन कस्तो छ सोध्नु होला है। हामीलाई पाएको गुनासो कस्तो छ भने केही काम 1155, 1145, 1160 जे जे नम्बर छन् नि तिनले काम गरेका छन्, तर राम्रो सुनवाई त्यो नम्बरमा पनि पीडितले फोन गर्यो भने भइरहेको छैन रे।
त्यो चाहिँ नि छुट्टै ठाउँ ठाउँमा त्यो नम्बरहरू राखेर एउटा त्यो सेवा चाहिँ नि सञ्चालन गर्नुपर्छ।
त्यो एकचोटि सोध्नु होला है, त्यो सेवा प्रभावकारी बनाउनु पर्यो।
त्यो सेवालाई प्रभावकारी बनाउनु पर्यो। र केन्द्रीय मन्त्रालयले मात्रै उहाँ कहाँ कञ्चनपुरमा घटेको घटनालाई केन्द्रीय मन्त्रालयले मात्रै गर्न सक्दैन। अहिले त घर दैलो जनमा अधिकार, सङ्घीय शासन प्रणाली, स्थानीय सरकार त दैलोमा पुग्नु पर्यो नि त, त्यो सरकार मोबिलाइज हुनु पर्यो,
तर स्थानीय सरकारको लागि पनि र प्रदेश सरकारको लागि पनि समन्वयकारी र नेतृत्वदायी भूमिका त र एक हिसाबले अभिभावकीय भूमिका पनि सङ्घीय सरकारले निर्वाह गर्नु पर्यो, यसो गरौँ न भनेर के।
अब गर्नु पर्यो। यद्यपि स्थानीयमा हेरेँ त्यो एउटा न्यायिक समिति छ, काम गरौँ भने त्यसले पनि प्रभावकारी किसिमले गर्न सक्छ कतिपय कुराहरू, तर नगरिरहेको अवस्था छ। पालिकाहरूमा एउटा सामाजिक समिति भनेर राखिएको छ, त्यहाँबाट पनि प्रभावकारी काम भएको छैन। महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूको अपाङ्गता भएका व्यक्ति जो अप्ठ्यारोमा परेका छन् त्यसको बारेमा त्यहाँ पनि त्यसलाई लक्षित गरेर काम चाहिँ हुन सकेको छैन। त्यस कारणले
मन्त्रीज्यूले अघि मसँगको अन्तर्वार्तामा तपाईँ मनोविज्ञानको पनि विद्यार्थी हो, साइकोलोजीको, ओहो अर्को उपयुक्त लाग्यो मलाई आज तपाईँसँग कुरा गर्न।
हजुर हो
एउटा महिला अथवा एउटा बालबालिका नै भन्नुहोस् न अथवा ज्येष्ठ नागरिक नै भन्नु, बडो संवेदनशील 70-75% को जनसङ्ख्या जनतालाई चाहिँ तपाईँले नेतृत्व गर्नुहुन्छ।
एकदम 75 लग
घरेलु हिंसाको शिकार हुनुपर्ने, बलात्कारको शिकार हुनुपर्ने, बलात्कारको प्रयास हुने, यौन दुर्व्यवहारदेखि लिएर अरू विभिन्न खालका चाहिँ दुर्व्यवहारको शिकार भइराख्दा एउटा महिलाको कुरा गर्नुहोस् न, मानसिक रूपले उनी कति विक्षिप्त हुन्छन् होला होइन आफ्नो जीवनकालमा, भन्नुहोस् त।
हुनुपर्ने। त्यसैले त सुसाइड गर्ने रेट पनि बढेर गएको छ दिनदिनै।
अब यसको रोकथाम गर्न सकिएन, इमिडिएट संयन्त्रहरूले प्रभावकारी काम गरेन भने मान्छे सुसाइड गर्न जाने अवस्थाको पनि सिर्जना हुँदैछ।
म गत चैतदेखि साउनसम्मको मात्रै तथ्याङ्क तपाईँलाई भन्दा 4,500, 4,000, 4,500 घटना रहेछन्, त्यसमध्ये झन्डै झन्डै सुसाइडको केस झन्डै 2,000।
गर्दा 4000 4,500 लगभग छ 2000। त्यसो भएको हुँदा यो सुसाइडको केस बढेर जानुमा पनि प्रभावकारी कार्यान्वयन नहुनु नै हो, कानुनको प्रभावकारी कार्यान्वयन नहुनु हो। र यो बलात्कार, हिंसा, मानसिक हिंसा, तनाव अनेक कुरा हो।
आत्महत्याको प्रयास अथवा आत्महत्याको घटना हेर्ने हो भने यति डर लाग्दो रहेछ। हामी सुरक्षित मातृत्वको कुरा गरिरहेछौँ।
एकदमै डर लाग्छ।
नेपालले सुरक्षित मातृत्वमा केही प्रगति गरेको छ विगतका वर्षहरूमा, तर स्वास्थ्य मन्त्रालयको पर्खिनुहोस् न, स्वास्थ्य
छ 5 वर्ष 5 दिनमा भन्दा पहिलेका बच्चाहरूको मृत्यु दर पहिला बढी थियो, अहिले उल्लेख्य रूपमा घटेर गएको छ।
घट्दैछ होइन त, त्यो सुखद कुरा हो।
यो सुखद कुरा हो, सुखद कुरा
तर सुसाइडको कुरा गर्ने हो भने तपाईँले अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मानसिक स्वास्थ्य रणनीतिको त्यो बुँदाहरू हेर्नुभयो भने त्यसले के भन्छ भनेदेखि सुरक्षित जस्तो चाहिँ यो मातृ मृत्यु दर जुन रूपमा चाहिँ बच्चा जन्माउन नसकेर आमाहरू मरिरहेका छन्, त्योभन्दा आत्महत्याको घटना चाहिँ महिला मृत्युको अझ प्रमुख र मुख्य कारण बनिरहेछ भन्छ।
हो, एकदम हुन थाल्यो। यो चाहिँ नि, यो चाहिँ हिंसा
अनि के गर्छ त मन्त्रालयले? यो घटना देखिराख्नु भएको छ, यो तथ्याङ्क पढिराख्नु भएको छ, आँखा अगाडि तपाईँकै जनता यसरी सुसाइड गरिरहेछन् भनेपछि मन्त्रालयले कति सिरियसली ल्याएको छ क्या यो कुरालाई? के गर्छ अब मन्त्रालयले?
मन्त्रालयले एकदमै सिरियस लिने। अब म आएर अहिलेसम्म के गर्यो मलाई थाहा छैन, होइन?
के गर्नुहुन्छ तपाईँ? अब के गर्नुहुन्छ?
मैले चाहिँ नि अभियान के गर्ने सोच राखेको छु भने नम्बर 1 भएको कानुनलाई एकदम स्ट्रिक्टली त्यसलाई चाहिँ नि पालना गर्ने, कार्यान्वयन गर्ने, गराउनेतिर लाग्ने। नम्बर 2 अभियानको रूपमा यो महिला हिंसा विरुद्ध कुना काप्चा घर दैलोमा एउटा चाहिँ नि अभियानको रूपमा लगेर चाहिँ नि मान्छेलाई चेतना जगाउने, अभियानमा
के गर्नुहुन्छ अभियानमा भन्नुहोस् त तपाईँले? अब के गर्नुहुन्छ त? What next? अबको स्टेप मान्य मन्त्रीज्यूको के हुन्छ? चेतना
चेतना जगाउने, आह्वान गर्ने, अभियान गर्ने, त्यो अभियानमा जनताले साथ दिनु पर्यो।
त्यो गर्नु चाहिँ हुन्छ नेतृत्व।
हो, पक्कै त्यसको डिजाइन गरिसकेको छु मैले।
मलाई अर्को एउटा सोध्न मन लाग्यो मन्त्रीज्यू, 10जना बालबालिकामा 8जना बालबालिका चाहिँ उनीहरू कुनै न कुनै किसिमको हिंसा र दुर्व्यवहारको शिकार हुन आउँछ।
अथवा अपहरण उनीहरूमा परिरहेका छ, एकदमै डरलाग्दो अवस्था छ एकदमै।
कस्तो भयानक भन्नुहोस् त, कति डर लाग्दो अवस्था। के गर्नुहुन्छ अब सरकारले यो पिक्चर देखिराख्दाखेरि तपाईँ अब के गर्नुहुन्छ भन्नुहोस् त बालबालिकाको सन्दर्भमा?
बालबालिकाको धेरै महिलाका बालबालिकाका सबै इभेन टु अब ज्येष्ठ नागरिकको पनि हिंसा बढ्दै गएको अवस्था छ। ज्येष्ठ नागरिकलाई पनि हिंसा बढ्दै गएको अवस्था, यो अत्यन्त संवेदनशील पाटो हो।
अब सरकारले के गर्छ?
यसमा अब सरकारले चाहिँ नि गर्ने भनेको एकदमै जनचेतना जगाउनु पर्यो, त्यसमा कन्जुस्याइँ गर्न भएन। सबै आफ्ना संयन्त्र ओडासम्मलाई एकदम टाइट गरेर त्यसमा चाहिँ नि त्यो अभियानमा लगाउनु पर्यो सरकारले। र के अरे चाहिँ नि सरकारले भएका कानुनहरूलाई एकदम टाइटली कार्यान्वयन गर्नुपर्छ र नपुगेको कानुन फेरि थप पनि गर्नुपर्छ,
म त यसो भन्नुहोस् न, म सरकार, हामी सरकार भएको कानुनको कार्यान्वयन गर्न चाहिँ हामी निर्मम हुन्छौँ भन्ने कुरा भन्नु पर्यो क्या तपाईँले?
एकदमै गर्नुपर्छ, पक्कै भन्नु पर्यो। मैले गर्छु भनेर तपाईँसँग प्रतिबद्धता जाहेर गरेको छु।
आवश्यक कानुन नीति नियम बनाउँछौँ जरुरी पर्यो भने।
नपुगेको थपसम्म बनाउँछौँ, भएकोलाई चाहिँ कार्यान्वयन गर्छौँ, तर त्यतिले पनि पुग्दैन जबसम्म जनचेतनामा परिवर्तन हुँदैन, त्यतिले पनि पुग्दैन।
अर्कोतर्फ अहिले सरकारले विशेष गरेर जो अलिकति बेसहारा भइरहेका छन् अथवा विभिन्न हिंसा तथा दुर्व्यवहारको शिकार भइरहेका महिला तथा बालबालिकाको सन्दर्भमा अघि कार्यक्रमको सुरुमै पनि तपाईँले भन्नुभयो पुनर्स्थापना गृहहरू मार्फत चाहिँ अहिले उनीहरूलाई त्यहाँ राखिएको छ भन्ने कुराहरू आएको छ। अब पुनर्स्थापना गृह त एक हिसाबले जेल जस्तो पनि त हो नि मन्त्रीज्यू। कुनै पनि प्रभावित, कुनै पनि पीडित मान्छे अन्तिममा त समुदायमै, समाजमै, परिवारमै पुनर्मिलन गराउन पाइयो भने पो पुनर्स्थापना केही समय राखेर हुन्छ। पुनर्स्थापनालाई चाहिँ हामीले अब सधैँभरि पुनर्स्थापनामा राख्ने त सरकारको सोच होइन होला।
यसो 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 तिनटै पाटो।
के सोच्नु भएको छ यो कुरामा?
त्यो मैले के सोचेको छु भने तिनटै पाटो, चाहे अपाङ्ग भन्नुहोस्, अपाङ्ग ग्राम बनाएर अपाङ्गलाई राखेर त्यसमा व्यवस्था गर्न सरकारले सक्न गाह्रो छ, हाम्रो रिसोर्सले सक्न गाह्रो छ। हामीले के गर्ने हो भने उसको बरु केयरटेकर, उसलाई चाहिँ रेखदेख गर्ने, किनभने खाने गाँस नहुने त घर अपाङ्ग छ, स्याहार गर्ने मान्छे नभए नि दिसा पिसाब स्याहार्न नसक्ने भने त्यत्तिकै छोडेर ऊ भरेको घाँस खोज्न जान्छ नि। त्यो अवस्थामा धेरै टेरिबल छ, धेरै गाह्रो छ। त्यो अवस्थामा चाहिँ नि एउटा हेरचाह गर्ने मान्छेको व्यवस्था अथवा घरकै परिवारले गरे पनि त्यो चाहिँ नि उसलाई हेरचाह गर्न के अरे दिनभरि काम गरेर कमाउने जति नभए पनि उसको छाक टर्ने व्यवस्था गर्नपर्छ।
सधैँभरि पुनर्स्थापना केन्द्रमा राख्ने भन्ने त तपाईँहरूको होइन होला नि।
हुँदैन, मेरो कन्सेप्ट होइन।
कुनै पनि हाम्रो पूर्वीय सभ्यता हेर्ने हो भने मान्छे जस्तो भए पनि परिवारमै रमाउँछ नि।
सुन्नु, त्यति होइन, मैले तपाईँलाई भनिहालेँ, घरमै बरु हेरचाह गर्नेको व्यवस्था गर्ने सक्छ, परिवारले हेरचाह गर्ने, उसलाई पनि दिनभरि कमाएर लिएर आएर छाक खुवाउने व्यवस्था गरिदिने सरकारले। सक्दैन अब एउटा हेर्ने मान्छे राख्ने भने नि, तर घरमै राख्नुपर्छ।
अहिले
अपाङ्ग भएका व्यक्तिलाई के अरे चाहिँ नि बच्चाहरूलाई पनि विभिन्न प्रलोभन देखाएर भगाएर लगेर सडक पुगेका छन्, कोही कोही कता भगाएर रेस्क्यु गर्न परेको छ, ती बच्चाहरूलाई एउटा सेन्टरमा लिएर आएर पाएकालाई सेन्टरमा राख्ने। तर अन्तिम लक्ष्य त तिनीहरूलाई आफ्नो परिवार फेला पारेर पुनर्मिलन, परिवारको पुनर्मिलन गराएरै पठाउनु, त्यो नै आवश्यक
नेपालमा रहेका पुनर्स्थापना ट्रान्जिट होम विभिन्न नाउँमा चलेका अधिकांश पुनर्स्थापना केन्द्रहरू अहिले पनि मापदण्ड अनुसार छैनन्, बिजोग छ।
छ। सुन्नुहोस्, म धेरैमा म दुईटामा गएको छु, के अरे चाहिँ कुन दुईटामा गएको छु भने एउटा सानो ठिमी म गएको छु, त्यहाँ चाहिँ नि सुधार गृह हो त्यो, तर उनीहरूले असाध्यै राम्रो स्किल सिकाएर सक्षम गरेर उसको सजाय माफी भएपछि बाहिर पठाउँछन्, ऊ गरेर खाइहाल्छ, गरेर खाने बनाइहाल्छ।
अब हेर्ने हो कि
प्लम्बिङ वायरिङदेखि लिएर डोजर चलाउनेदेखि लिएर सारा सिपमूलक एकदम इम्प्लिमेन्ट भर्खरै रोजगारमूलक तालिम छ। र त्यहाँ पनि ऊ गर्दा भिजिट गर्दा के देख्यो भने 200को क्यापासिटी रहेछ, 600 उनीहरू रहेछन्। त्यो गृहले कसरी गर्ने, त्यहाँ पनि सरकारले हेर्नै पर्ने हुन्छ, सरकारले हेर्नै पर्छ। म आगामी बजेटमा के गर्न सकिन्छ हेर्छु। उनीहरूलाई सुझाव दिएँ, अलिकति पकाउने खुवाउने पौष्टिक आहार त्यो चाहिँ नि राम्रो खुवाउनु पर्यो, किनभने छैन भने पनि के अरे चाहिँ नि बालबालिका त भोलि पौष्टिक आहार विहीन हुन्छन्, त्यस कारणले राम्रो खुवाउनु भनेर सल्लाह पनि दिएर आएँ। अर्को म गोदावरीमा चाहिँ नि को पशुपति बाल आश्रम भन्ने रहेछ, त्यसमा चाहिँ नि जाँदाखेरि उनीहरूले चाहिँ के गर्दा रहेछन्, भवन ठुलो छ, के गर्दा रहेछन् बाल बच्चा समातेर प्रहरीको पनि उसमा समातेर होइन, जो आइपुग्छन् ठोक्किन्छन्, कोही बेसहारा भएर आइपुग्छन् अथवा रेस्क्यु उनीहरूलाई ल्याउँछन् अनि उनीहरूले त्यहाँ चाहिँ नि राख्छन्, अवेरनेस गर्छन् र सकेसम्म परिवार खोजेर पचासौँ हजारलाई पुनर्मिलन गराइसकेको रहेछ।
उनीहरूको संरक्षणमा छन्। तपाईँ मलाई खुसी लाग्यो, कम्तीमा यो 2 महिनामा दुईवटा चाहिँ पुनर्स्थापना केन्द्र मन्त्रीज्यू जानुभयो कि जानुभएको रहन्छ भनेर मैले सोधेको।
होइन, गएँ,
एउटा यस्तो गर्न मिल्दैन मन्त्रीज्यू, तपाईँ बालबालिकाकोमा त जानुभएको छ, कुनै समय अनुकूल मिल्यो भने तपाईँ हामी सँगै यो क्यामेराको साथमा केही पुनर्स्थापना केन्द्र जाउँ न, कस्तो रहेछ अवस्था?
हुन्छ हुन्छ, त्यो पनि तयार छु, त्यो पनि तपाईँहरूलाई भन्नु।
तयार हुनुहुन्छ तपाईँ? हेरौँ न।
अहिले के छ त्यो हेर्न पर्यो, पछि के इम्प्रुभ हुन्छ त्यो पनि हेर्न।
मान्य मन्त्रीज्यूलाई मैले निवेदन गरेँ, धेरै समस्या छ पुनर्स्थापना केन्द्रमा, हो त्यहाँ चेन्ज ल्याउनु पर्यो।
सुधार गृह र बाल गृह फरक छ। सुधार गृह एकदमै चेन्ज ल्याउनु पर्यो।
अब
यो बाल परिषदले राम्रोसँग कामै बाल परिषद एकदम चलाउँछु, बाल परिषदले काम गर्न सकेकै छैन,
यसको छलफल तपाईँ चलाउनुहुन्छ मन्त्रालयमा? एउटा चाहिँ बहस ल्याएर तपाईँको पालामै एउटा सुधार गर्नुहुन्छ।
एकदम गर्न म एकदम दत्तचित्त भएर लाग्छु। अर्को कुरा बालगृहहरूको कुरा, बालगृहहरूको ओनरहरूसँग जसले बालगृह सञ्चालन गरे तिनीहरूको अन्तर्क्रिया बैठकमा म गएँ, चितवनमै दुईचोटि गइसकेँ म, एकचोटि सौरामा, एकचोटि चाहिँ नि भरतपुरमा, दुईवटा त्यो अन्तर्क्रिया कार्यक्रममा गएँ। सबैले आफ्नो राम्रो भन्छन् गर्छन्, तर फिल्डमा जान बाँकी छ। अब बालगृहको अवस्था के छ, बरु चाहिँ नि
महिलाको अवस्था के छ? कैयौँ महिलाहरू अहिले पनि हिंसा र चाहिँ दुर्व्यवहारको शिकार भएका छन्, तिनीहरू पुनर्स्थापना केन्द्रमा छन्, ज्येष्ठ नागरिकहरू त्यस्तै केन्द्रमा छन्।
महिलाहरूको अवस्था के छ, हिंसा पीडित भएर पुनर्स्थापना उनीहरूले के पाएका छन् पुनर्स्थापना केन्द्रमा?
अब होइन, तपाईँको मैले मान्य मन्त्रीज्यू होइन,
महिलाको कुरा बेग्लै हो। महिलाको कुरा के छ भने उनीहरू के अरे एकचोटि बम्बई पुगेर उनीहरूलाई फर्काएर लिएर आइयो पुनर्स्थापना केन्द्रमा भने कतिपय त्यो समाजले स्वीकार नगरेर पनि महिलाहरू फर्केर जान गाह्रो भएको छ।
त्यही त मेरो प्रश्न के हो भने मन्त्रीज्यू, तपाईँले हामीले पनि सोधेका छौँ, अधिकांश पीडितहरू जो छन् महिला अथवा ज्येष्ठ नागरिक अथवा बालबालिका, उनीहरूलाई सोध्यो भने तपाईँहरू यो पुनर्स्थापना केन्द्रमै सधैँ बस्न चाहनुहुन्छ कि आफ्नो घर परिवार समाजसँगै पुनर्स्थापित हुन चाहनुहुन्छ भन्दा अधिकांशले फर्किन चाहन्छन् समाज, परिवार, आफ्नो समुदायमा।
हो हो।
मन्त्रीज्यूको चाहिँ सोच सरकारको भनेको के रहेछ? पुनर्स्थापना केन्द्रमै राख्ने हो या हाम्रो प्रयासले कुनै न कुनै रूपमा कानुन प्रयोग गरेर हुन्छ, सम्झाएर हुन्छ, बुझाएर हुन्छ, जनचेतना फैलाएर हुन्छ, उनीहरूलाई समुदाय र परिवारमै पुनर्स्थापित गराउनुपर्छ कालान्तरमा भन्ने हो।
ल, मेरो सोच चाहिँ के हो भने यसरी एक्लियार मान्छे भने ह्युमन बिङ, मान्छेभित्र मानवता, उसलाई चाहिँ माया के के चाहिन्छ भने लाउन खाना पाएर मात्रै हुँदैन, उसलाई माया प्रेम पनि चाहिन्छ, संवेदना हुन्छ ऊभित्र, सारा चिज चाहिन्छ।
तपाईँको सोच चाहिँ के हो?
त्यस कारणले परिवार बाहेक अरूले त्यो कुरा चाहिँ नि जस्तै दिए पनि त्यो आर्टिफिसियल हुन्छ। त्यस कारणले महिला होस्, बच्चा होस्, ज्येष्ठ नागरिकको नि आज त्यो समस्या आउँदैछ। छोराछोरी सबै विदेशमा, पैसा त छ, सम्पत्ति छ, माया छैन, कोही छैन।
माया छैन।
एउटा अर्को कुरा चाहिँ नि के अरे चाहिँ नि जो अत्यन्तै विपन्न छ, उसलाई हेर्नै सक्दैन, उसले मानु कमाउनै दौडिरहेको हुन्छ, उनीहरूको नि बिजोग छ, बेलुका घर त आउँछ बा भनेर ए कति पाल्न परेको भन्ने अवस्थाको सिर्जना छ। त्यस कारणले राख्न परिवारमै राख्नुपर्छ। तर के कारणले परिवार चाहिँ नि मा पुग्न सक्दैन, त्यो कारण चाहिँ नि पत्ता लगाएर सरकारले त्यसमा मद्दत गर्ने। अब जस्तै बच्चाको कुरा भन्नुहुन्छ भने बच्चाहरू विभिन्न कारणले गर्दाखेरि अपहरणमा परेका हुन्छन्, सडकमा कोही नभएर बिरलिएर बितरिएर सडकमा पुगेका हुन्छन्, के गरेका हुन्छन्, ती बच्चाहरूलाई अभिभावक हुँदासम्म लिएर आएर उनीहरूलाई पुनर्स्थापना गरेर अभिभावकसँगै पुनर्मिलन गर्नुपर्छ।
अनि तपाईँहरू
मेरो मिसनै त्यही
होइन त, फेरि तपाईँ मिसन यो भन्नुहुन्छ, खुसी पनि लाग्यो, सँगसँगै अहिले पुनर्स्थापना केन्द्रहरू प्रदेश प्रदेशमा खोल्दै हुनुहुन्छ अरे, केन्द्रमा त मङ्गला साहना पुनर्स्थापना केन्द्र भन्ने छ क्यारे, मन्त्रालयकै रेखदेखमा चलि पनि रहेछ क्यारे, केन्द्रमा त छ, प्रदेशतिर पनि अहिले धमाधम पुनर्स्थापना केन्द्र खोल्ने
छ छ छ छ। अनि पहिला त त्यस्तो बिचरा परेकालाई त पुनर्स्थापना केन्द्रमा ल्याउनै पर्यो। त्यो त आउने जाने खोला तर्ने माझी जस्तोको ताल हो नि त, खोला तर ट्रान्जिट हो त्यो
भनेको त्यो अस्थायी हो, त्यो ट्रान्जिट हो, अल्पकालीन हो, दीर्घकालीन रूपमा समुदाय र परिवारमै हो।
लैजाने। अब एउटालाई 3 महिना राखेर, 6 महिना राखेर, 2 वर्ष राखेर पुनर्स्थापना घरमा पठाइन्छ त अर्को आइहाल्छ,
सबभन्दा तपाईँले कस्तो मार्मिक कुरा गर्नुभयो क्या, मार्मिक कुरा गर्नुभयो क्या, त्यो डुङ्गा जस्तै हो, पारी तार दिने, वारीबाट पारी पुनर्स्थापना केन्द्र कति राम्रो।
अर्को आइहाल्छ। ओ एकदम एकदम माझी जस्तै, माझी जस्तै
तर मन्त्रीज्यू मन्त्रालयमा गएर एकचोटि सोध्नु होला है, हामीले समुदायमा, परिवारमा, समाजमा कति त्यस्ता प्रभावित बालबालिका, महिला अथवा ज्येष्ठ नागरिकलाई पुनर्स्थापित गराउन सकेछौँ त, समुदायमै परिवारमै पुनर्मिलन गराउन सकेछौँ त भनेर एकचोटि तपाईँको मन्त्रालय अन्तर्गतका कर्मचारी, यो क्षेत्रमा काम गर्ने जति पनि एनजिओ, आइएनजिओ, विकासका साझेदार टनाटन छन् नि, ती सबैलाई एउटा ठुलो बैठकमा सोध्नु होला।
त्यसको हस्
परिणाम साह्रै कम छ मन्त्रीज्यू। यति
होइन, म यसको आँकडा तुरुन्तै यसको आँकडा निकाल्न भन्छु।
मान्य मन्त्रीज्यूले कार्यक्रमको सुरुमै के भन्नुभयो भने 75% मानिसहरूलाई नेतृत्व गर्ने
उनीहरूको अभिभावक मन्त्रालय चाहिँ नि महिला बालबालिका ज्येष्ठ नागरिकको हो,
अभिभावकीय मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, तर बजेट चाहिँ छ 1 अर्बको आसपासमा।
छैन। 1 अरब 80 करोड भन्दैछु तपाईँलाई,
ए अझ मैले त 20 करोड बढाइदिएछु त,
बढाइदिनु भयो। 80 करोड, 80 करोड, त्यसमा 45 करोड त तलब भत्तामै गयो,
भनेपछि तपाईँसँग 35 करोड।
35 करोड कार्यक्रममा जम्मा एउटा यत्रो प्रोजेक्ट। मैले प्रोजेक्ट सुन्नुहोस् न,
अब फर्किनुहोस् मन्त्रीजी, होइन यो बजेट त चलाउन पनि यताउता पाउनु भएन, तपाईँले यताबाट यता गर्छु भनेर अगाडि बढ्नु पर्यो।
पहिले त पाउँदै पाइनँ, अहिले त म बजेट राखिसकेपछि आएँ।
अब मान्य मन्त्रीज्यू, त्यही त मान्य मन्त्रीज्यू, अब आउने आर्थिक वर्षमा अब प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउबा हुनुहुन्छ, तपाईँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ। आगामी वर्षको आर्थिक वर्षमा चाहिँ बजेटमा यो मन्त्रालयलाई बजेट कति बढाउँदै हुनुहुन्छ, के छ योजना र कमिटमेन्ट के हो तपाईँको?
मैले यो मन्त्रालय अत्यन्त अपहेलित भएको छ। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई सबैलाई कन्भिन्स गराएर यो मन्त्रालयको इम्पावर गर्न पनि म आएको।
बजेट बढ्छ कि बढ्दैन?
पक्कै बढ्छ,
बढ्छ।
अहिले मान्नुहोस् 80 करोड छ भने कम्तीमा डबल त हुनु पर्यो नि, 1 अर्ब 60 करोड।
त्योभन्दा म 4 अर्ब पनि बनाउन चाहन्छु, तर कति सक्छु म चाहिँ नि
तर आज जनतालाई भन्नुहोस् त, एक वर्षपछि सोध्नु होला कम्तीमा यति बढेको चाहिँ पाउनुहुन्छ, कम्तीमा यति भनेर भन्नु पर्यो भने डबल त बढ्छ नि,
कम्तीमा यति कति प्रतिशत हुन्छ, कति बढ्छ त्यो मेरो मात्रै हातमा होइन। म डबल त कम्तीमा डबल बनाउने कोसिस गर्छु। मेरो डबल पनि पुग्दैन, 1 अर्ब पक्कै पनि बढ्छ।
गर्नुहुन्छ। बजेट बढेसँगै कार्यक्रम त बढिहाल्छन्।
कार्यक्रम चाहिँ नि फोकस चाहिँ नि महिला हिंसामा फोकस हुन्छ, महिलाको तलैबाट नेतृत्व विकास गरेर ल्याउने कुरामा फोकस हुन्छ। र एउटा सामान्य काम पनि म यो मिडियाबाट नि भन्न चाहन्छु, महिलाहरूले के अरे बिहा गर्ने बित्तिकै विवाह दर्ता नगरेको कारणले नागरिकता नपाउने, उनका छोराछोरीले नागरिकता नपाउने अवस्थामा पुगेको छ। विवाह दर्ता गर्दैनन्, जन्म दर्ता गर्दैनन्, श्रीमानसँग राम्रै छ। जब जुन दिन श्रीमानले अर्को ल्याउँछ उसलाई त्याग्छ, अनि त्यसपछि उसँग नागरिक विवाह दर्ता नै हुँदैन, बच्चाको जन्म दर्ता नै हुँदैन र बच्चाहरू अलपत्रको अवस्थामा चाहिँ परिरहेको, कतिपयको त आफ्नै नागरिकता, माइतैतिरको नागरिकता पनि हुँदैन र अलपत्रमा परेका छन्।
तपाईँले अघि मेन्सन गर्नुभयो, तपाईँले अघि मेन्सन
त्यस कारणले यो अभियान पनि म घर दैलोमा पुर्याउन चाहन्छु, किनभने पुर्याउँछु, त्यो कार्यक्रम पनि राख्छु।
पुर्याउनुहुन्छ,
किनभने बिहा गर्ने बित्तिकै के अरे चाहिँ नि के अरे विवाह दर्ता गर्नुपर्ने, बच्चा जन्मने बित्तिकै जन्म दर्ता र मृत्यु हुने बित्तिकै मृत्यु दर्ता, यो चाहिँ नि गर्नै पर्छ भनेर यसको अभियान पनि चेतना नगर्ने हो भने महिलाहरू धेरै के अरे यही कारणले नागरिकताबाट वञ्चित छन्, बालबालिकाहरू नागरिकताबाट वञ्चित छन्। धेरै केस हामीसँग आएका छन्,
तपाईँले कार्यक्रमको अघि सुरु सुरुतिर भन्नुभयो नेपालका 48% महिलाहरू आफ्नो जीवनकालमा कुनै न कुनै समयमा हिंसा र दुर्व्यवहारको शिकार भएका छन्।
हिंसामा भएका छन्।
हिंसा र दुर्व्यवहार हुने बित्तिकै मानसिक स्वास्थ्यमा समस्या आइ नै हाल्छ, होइन?
जरुरै आउँछ, जरुरै आउँछ,
मेन्टल्ली चाहिँ नि एकदमै प्रब्लम पनि हुन्छ। त्यो भएसँगै डिप्रेसन, फ्रस्ट्रेसन हुँदा हुँदा हुँदै आत्महत्यासम्मका प्रयास र घटनाहरू यसरी आए। अघि हामीले भन्यौँ मातृ मृत्यु दरभन्दा अहिले आत्महत्याको घटना महिलाको चाहिँ मृत्युको अझ बढी प्रमुख कारण भइरहेछ। भनेपछि यसलाई घटाउन लाग्नुहुन्छ मन्त्रीज्यू, त्यो देखिन्छ।
पक्कै पनि लाग्छ, पक्कै पनि लाग्छ।
प्लिज मन्त्रीज्यू, कानुनमा कडाइ गर्नु पर्यो, कडाइ गर्नु पर्यो,
एकदम कानुनमा कडाइ गर्नु पर्यो र जनचेतना नि त्यत्तिकै जगाउनु जरुरी छ। दुइटै कुरो छ कि अब कानुनै लागू नै न, अब मान्छेलाई गएर हानेपछि जेल बस्नुपर्छ भनेर थाहा छैन र
त्यो दुइटै सँगसँगै हुन्छन्। अब जाँदा जाँदै यसरी भनौँ, एक वर्षपछि मैले तपाईँलाई प्रश्न सोद्धाखेरि महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको सन्दर्भमा तपाईँको मन्त्रालयले गर्ने कामको सन्दर्भमा जे जस्ता चाहिँ पीडादायक डेटाहरू, तथ्याङ्कहरू आइरहेका छन् नि, त्यसमा कमी आउनेछ, चेन्ज आउनेछ,
आइरहेछन्। म पक्कै न्यूनीकरण हुनेछ, मैले पुरै आमूल परिवर्तन आउँछ 6-8 महिनामा भनेर त म भन्न सक्दिनँ, तर यसलाई न्यूनीकरण गर्ने, सके उन्मूलन गर्ने, नसके न्यूनीकरण गर्ने मेरो प्रतिबद्धता
तत्काल सम्भव छैन, त्यो परिणाममा देखिनेछ।
देखिनेछ।
र तपाईँले पटक पटक भन्ने गरेको यो महिलाको मात्रै सरोकार होइन, महिला, पुरुष र समाजमा रहेका विभिन्न पेसा वर्ग, सम्प्रदाय सबैको भूमिका हो।
सब
देशले नै यसलाई राष्ट्रिय मुद्दा बनाउनुपर्छ, त्यो भयो भने मात्रै सम्भव हुन्छ, मात्रै होइन।
एकदम। अब महिलाको मुद्दा होइन, महिलाको मुद्दा मात्रै सोच्यौँ भने त्यो कहिले परिणाम 30 वर्षमा जे परिणाम भयो 48देखि 78सम्म त्यही हुन्छ। त्यस कारणले यो महिलाको मुद्दा होइन, यो राष्ट्रिय सरोकारको समस्या हो, यसमा राष्ट्रले फोकस गर्नुपर्छ।
यो समस्या सबैको सरोकार हो। मान्य मन्त्रीज्यू, तपाईँले जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो कार्यान्वयन गर्नुहोस्, त्यसमा साथ पनि रहन्छ र सकारात्मक खबरदारी पनि रहन्छ। हामी निरन्तर मन्त्रीज्यूले के कति कसरी काम गर्दै हुनुहुन्छ, जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो कति र कसरी गर्दै हुनुहुन्छ भनेर हामी निरन्तर फलोअप पनि गर्नेछौँ। शुभकामना पनि दिन चाहन्छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अब घर परिवार, नागरिक समाज, दलहरू, सब सरकार सबैलाई के अरे चाहिँ तपाईँहरूले पनि सचेत गराउने अभियान चाहिँ गरिदिनु होला, म त्यो अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद छ मन्त्रीज्यू।
हस्, धन्यवाद।
Talk of the Town.